हुन्छ नि त यहाँदेखि। ल त हाम्रो भतिजले चाहिँ यहाँ बसेर 4-5 वटा फोटो खिचेछ, अनि त्यहाँदेखि लगाइरहेछ।
उसको बिचरा डाइरेक्टर गर्नु पर्यो।
ल है साथीहरू, यो चाहिँ श्रम संस्कृति पार्क आइपुग्यो। यता नानीहरू रमाइलो गर्दैछ, ल्याउनु पर्दो रहेछ
ए अँ
बसेर गर्ने टिकट घरि हो।
यो टिकट
अनि यो माथि त श्रम संस्कृति पार्क के के लेखेको त थियो त।
यहाँ लेखेको थियो, मेटाइ छ त, गेट थियो क्या।
अनि हाम्रो ऊ चाहिँ कहाँ बस्छ? सारङ्गी दाई। सारङ्गी दाई त यतै बसेको लागेको थियो। टिकट लिँदै यहाँ माथिको चाहिँ निकाल्नु भएको अर्कै।
त्यहाँ के सामान आएर अल्झियो होला कि त्यो भएर
ए अच्छा अच्छा, त्यही त भिडियोमा त त्यही देखिन्थ्यो।
दुईजना गरिदिनु है।
ल है ल है, ल आज हामी पनि यहाँनिर सफल भयो है फोटो खिच्ने।
घर पनि सानो घर पनि बनाउँदैछ।
खोइ त के के गर्नु,
ए काम त कति हुँदैछ अझै ल।
यसको निकाल्नु बाँकी नै रहेछ।
यो के बनाएको रहेछ है? ए अँ यस्तो पाइप तान्ने, अँ यो पाइप तान्ने गरेको बनाएको छ।
भालेहरू त यहाँ रहेछ त। पुतली हो,
त्यो के फलेको रहेछ? संस्कृति पार आएको छौँ ज्वाइँसँग ओछो।
केरा यसरी फलेको छ है हजुरहरू।
त्यो घिसिरे केरा
आराधना त यता रहेछ त। पहिला यता घुम्नु।
माथि हिँड न, उकालो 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 जानु ठाउँ।
यो अघि उठाएको ठाउँ हो कि?
अँ
यहाँ कहाँ पोखरी छ,
पोखरी त्यहाँ माछा पोखरी
यता चाहिँ बनाउनु पहिला दिएन।
दिएन नि, मैले कति त रिक्वेस्ट गरेको भने यहाँ फेरि खोलाले लग्ला के भने।
ल है यता हाम्रो नानीहरू
ए उहाँकै बनाउनु भएको त्यहाँ पनि राम्रो छ माछा।
हातलाई देखाउ त फिसलाई।
कुन फिस लाने नानी?
कुन लाने?
लु म दिन्छु, कुन लाने?
देखाउ त अब्लाले।
मन पर्यो।
यत्तिकै घुमाइँदैछ।
घुम्ने म हिँड्छु यता नि।
यस्तो पक्रेन, यस्तो अलग्गै यस्तो नगर्ने हो त्यही।
यता त घुमाउनु पर्यो नि त।
हाम्रो त्यो भिडियो दाइले यहाँनिर
एकछिन एक्सक्युज मी, एकछिन ल।
भाइरलै भएको थियो नि उसले एउटा।
ल बाबुको पानी र मोक्ष पाएँ अब बुढोले।
हेर्थेँ भिडियो बनाएर हालिदिन्छ त।
अब उता माथि छ नि त जाने ठाउँ
ओहो, हामीलाई पनि नानी पाइँदैन।
हुन्छ, तपाईँहरू पनि आओस् न मेरो ब्लगमा।
मजाको बाटो बनाउँदैछ नि। रहेछ यहाँ मुनि बनाएको छ।
हाइड्रो प्रोजेक्ट यो चाहिँ
खै निको खै मामु
तिम्रो नाम के हो?
ओ नानी छिटो हिँड्नु त रहेछ। यहाँ तिम्रो नाम के हो अङ्कललाई भनिदेऊ त। नाम के हो यहाँ भनिदेऊ त।
तिम्रो नाम के हो?
के हो भन त। नाम के हो नानु भनिदेऊ त अङ्कललाई। गुड गर्ल हो नि त भनिदेऊ त।
ल
उयो झारी फाल्दा झारीमानहरूसँग आएको थियौँ हामी।
आँखा कोतारिदिएको थियो।
त्यो चाहिँ किन त्यसो गरेको हो?
यो हाम्रो मेयर साहबको आँखा कोतारिदिएछ यहाँ। दोस्तों अभी हम पहुंच गया है कंचनजंगा क्षेत्र। हाँ? हमारे कंचनजंगा क्षेत्र में पहुंच चुके हैं।
बहुत अच्छा वातावरण है यहाँ।
अभी हम बीबी और हस्बैंड है।
आप लोग
अभी ये कंचनजंगा क्षेत्र में आप पेड़ को देख सकते हैं।
तपाईँहरू पनि आउनु होला। यहाँको हरियो वातावरण राम्रो छ।
हाँ, इधर अमरूद, आम और
अम्बकहरू यो सानो सानो थियो, अहिले यत्रो भयो एक वर्षभित्रमै।
बहुत
आँपहरू,
प्रकार के प्रजाति के इधर फ्रूट और पेड़ मिलता है आपको।
दालचिनी
अभी देखिए,
बहुत अच्छा है, राम्रो छ।
अभी कई सालों बाद ये जगह कैसा होता है आप खुद ही मनन कीजिएगा। अभी सीसी कैमरा भी इधर लगी हुई है कहीं पे। इधर अभी गाना नहीं सुनाई दे रहा है।
बच्चों अभी गाना त नहीं, पहले तो गाना
हम पहले बार इधर विजिट कर रहा हूँ। मेरा हिंदी भी अच्छा नहीं है, नेपाली भी अच्छा नहीं है और इंग्लिश भी वैसे है।
बहुत अच्छा है, सब लोग अच्छा है, सब थोक अच्छा है। दालचिनीको बोटो यत्रो एक वर्षमा यत्रो हुँदो रहेछ हौ।
अभी देखिए बहुत बहुत हेर्नुहोस्, यता कुनातिर चाहिँ टोइलेट बाथरुमहरू होला।
अम्बक ऊ त खाना पकाएर खाने आराम गर्ने ठाउँहरू।
अलिकति लामो बनाइदियो यो। यता कता उता जान्छ क्या?
ओ अब जाने माथि हो, माथि सिधै
हम वो बिजुली के खम्बा पोस्ट तक पहुंचने के लिए टारगेट बना रखा है।
ट्रान्समिटरको छेउमा जाने हो। त्यहाँदेखि हाइटेसन त्यहाँ छ,
हाइटेसन पावर एउटा घर कतातिर बनाएको थियो, माथितिर ओपी पोसेको त्यो कतातिर।
त्यही छ त्यो बाजेको घर आउनु नि
ए ऊ त्यो माथि रहेछ, ऊ देखेँ, ऊ त्यो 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 टाढे घर।
होइन। त्यो त ड्युटी रुम पो त।
टाढे घर, टाढे घरमा गएर चाहिँ त्यहाँदेखि चाहिँ उ गरिन्छ।
त्यो मकालु क्षेत्र हो।
यहाँ सानो वार्निङ के अरे चेतावनी रहेछ।
यो चाहिँ कञ्चनजङ्घाको है, कञ्चनजङ्घा क्षेत्र क्रस गरेर अब चाहिँ हामी
कंचनजंघा क्षेत्र अभी यहाँ आगे खत्म होता है। अभी इधर मकालु, ओ मकालु, कहाँ मकालु बोर्ड में दिखाई दे रहा है।
मकालु
मेरा कैमरा जूम नहीं हो पा रहा है। अब ये खोलामा चाहिँ
अब गइन्छ।
एउटा पुल चाहिने रहेछ बर्खाको लागि है।
पानी आउँदै
अब हामी मकालु क्षेत्रमा प्रवेश गरिसक्यौँ। अब कतिवटा क्षेत्र चाहिँ सकिन्छ।
क्षेत्रमा पनि यति राम्रो फ्रुटहरू लागेको।
आँपहरू हेर्नुहोस्, के के हो के के म त अब त्यति जान्दिनँ।
यो चाहिँ खनी कि के भन्छ यसलाई,
खन्युनी बारो
नेभारो, केरा, एभोकाडो।
यस्तो छ, खन्यु पनि होइन यो, खन्युको खन्यु जस्तो पाचे छ। अब यसो गरेर माथि ड्युटी पोस्टबाट फेरि यता पारी चाहिँ उयो यो मकालु क्षेत्रको भ्यू छ है हजुरहरू। पारी कञ्चनजङ्घा, यो हाम्रो ड्युटी बस्ने पोस्ट बाँसको, यो पनि भाइरल भएको थियो एकचोटि। अब उकालो चढिँदैछ। ल हेरेर यो डाँडा रहेछ, डाँडामा गएर म हेर्छु के रहेछ।
म त यहीँ बस्छु।
बस बस। ओहो, यो डाँडा एकदम रमाइलो रहेछ है। ल यो चाहिँ त्यताबाट घुमाएको हो, माथि पुल रहेछ पानीको, त्यो माथि डाँडासम्म चाहिँ पुगेर त्यहाँदेखि फेरि विचार गरेर होला। यो बाटो चाहिँ पहिला पहिला धनकुटा धरान यातायात नहुँदाखेरि यो बाटो प्रयोग गरेर चाहिँ हाम्रो पिता पुर्खाहरू विशेष गरी धनकुटा, शङ्खसभा, भोजपुरको कमाइ मात्रै यो बाटोबाट चाहिँ नुन तेल बोकेर चाहिँ कार्य गर्नुहुन्थ्यो।
बाटो भोजपुर
अहिले यातायात जताततै पुगे।
यो बाख्रा खोला हुँदै जाने बाटो अरे पहिले मिटिङ हलबाट
यहाँ फुल मजाले फुलाएछ। यो त पस्ने बन्द गरिदियो क्या, लड्छ।
त्यो भाँचिन आँटेको छ नचल्नु भनेको
यहाँ चाहिँ हाम्रो घरवालीले चाहिँ श्रम संस्कृति पार्कमा आएर काम गर्ने पार्कमा चाहिँ ट्याक्क हेरिहाल्नुहोस्, यस्तो खरेमा पनि यस्तो पोइन्टहरू राखेर ट्याक्कसँगले
यहाँ मैले आँपमा पानी लाउँदैछु, आँपको बिरुवा आँप फुल्दैछ, फुलहरू हेर्नु यहाँ बगनबेली कस्तो राम्रो ठाउँ फुलिरहेछ। गरे के हुँदैन रहेछ नेपालमा, भिर पाखामा पनि मिहिनेत गर्यो भने सबै कुरो फल्ने छ। अम्लिसो छ यहाँ, समीको रुख छ।
बन्द गरिदियो।
ल तपाईँ पनि लाउनु उता हुन्छ। ल मेरो बुढोले चाहिँ यहाँ बिरुवाहरूमा पानी लगाइराख्नु भएको छ। हामी चाहिँ आज यहाँ श्रम संस्कृति पार्क डुल्न आएको। हामी यो धौलागिरी क्षेत्रमा आइपुग्यौँ। यहाँ यस्तो सुक्खामा पनि हेर्नु त, यहाँ रोपेर मिहिनेत गरेर गऱ्यो भने के चिज चाहिँ हुँदैन रहेछ। यस्तो सुक्खामा पनि हेर्नुहोस् ल, आँप फुलिरहेछ। हजुरहरूले देख्नुहुन्छ मेरो बुढाको पनि धेरै मिहिनेत छ है, यहीँ गर्नुहुँदैछ। उहाँको सपना थियो यहाँ श्रम संस्कृतिमा आएर श्रम गर्ने, बोट बिरुवालाई पानी लगाउने।
बानामा जाने
आज चाहिँ उहाँको इच्छा पुरा भएको छ होइन। अम्लिसो पनि हेर्नु त है, यसो सुक्खामा मेयर साहबको योजनाहरू एकदम राम्रो छ है। ठाउँ ठाउँमा पानीको पोइन्ट राखेर बिरुवाहरूलाई पानी दिनको लागि माथि माथि हेर्नुहोस् त है। ल त्यो सजेन होइन। ल अब चाहिँ यहाँ पानी लगाइसकेर हामी धौलागिरीतिर चाहिँ हामी चढ्ने विचार छ। माथिसम्म पुग्ने आज भिजिट गर्ने हाम्रो बुढाबुढीको चाहिँ योजना छ है।
पाइप पनि राखिदिएको हुन्थ्यो क्या।
है अम्लिसहरू सुकिरहेछ।
ल
ल स्टप गरे है।
साथीहरू हो, अब तेस्रो क्षेत्र धौलागिरी क्षेत्र प्रवेश गरिँदैछ। मकालु क्षेत्र सकेर यहाँदेखि उता मकालु, यहाँनिर चाहिँ यता ड्युटी गर्ने एकजना साथी देखिँदै थियो। धौलागिरी एकछिन बातचित गर्नु पर्ला उहाँसँग। अरू सन चामलिङको चाहिँ
आज सानो
सरी आरुसन चामलिङले चाहिँ
ए उहाँ
नानी पनि छ। यो त साह्रो रमाइलो रहेछ त,
यहाँ पनि बाटो बनाए।
यो त साह्रै मजाको बाटो रहेछ।
भाइ
हजुर।
यतै बस्नुहुन्छ?
होइन, हामी बिहान।
ए आज बेलुका।
यति मात्रै है बेलुकासम्म नि।
हजुर।
ल हेर सानो नानु पिङ खेलेको।
हामी सानो भाइ
उही कतै।
उही।
कान्छा, तपाईँहरू कति नम्बरबाट आउनुहुन्छ?
हामी 20 नम्बर हो।
अच्छा, उँभोबाटै झर्नुहुन्छ है पछि भनेर?
हामी तल साउन्ड फ्याक्ट्रीबाट आउँछौँ।
साबुन फ्याक्ट्री।
अच्छा ए अच्छा अच्छा।
कान्छा म त हाँस्दैछु। केटाहरूले खेलेको छैन।
ल हजुर,
Planted by
Ramesh Kaji Rai family र साथीहरूले चाहिँ गर्नुभएको रहेछ यो साह्रै मजाको।
Ramesh Kaji Rai family and friend. एउटा बाजेको क्या
यहाँ चाहिँ रिसोर्ट बनाएको थियो, ट्याक्क
दामी हुन्छ है।
पानी चाहिँ हुनु पऱ्यो।
हामी त खेल्दा त कति ठुलो हेर फुल
फुल कस्तो मजाको लालुपाते जस्तै। यो पारीको चाहिँ कुन चाहिँ
पारी गाउँ नि भेडाको मुनि हो।
4 नम्बरबाट हो।
कति नम्बर हो? आउँदैछ
पानी लाउनु रहेछ श्रम सस्कृति पार्कमा। यस्तै मान्छे जस्तो छ
उनीहरू भेस्ट यहीँको परिवार क्या उनीहरू
हो। ल साथी हो, यहाँ कुखुरा भाले बाँच्दैछ है, त्यसलाई नुइचे भनिन्छ, सुन्नु होला।
बाहुन बाहुन बिचरा माया पो लाग्यो।
अब अलिकति हामी आइपुग्नु पर्ने यो ऊमाथि। ल सुनिहाल्नु, चरा चरा कराउनु छोडिसकेको त्यो ठाउँमा। यति ठुलो रुख छ एउटा, यो के को रुख हो?
त्यो जमुना कि फरिरहर चिलाउने नि बुढा, चिलाउने हेर्नु त फुलेको चिलाउने हो।
ल यहाँदेखि पनि धरानको भ्यू चाहिँ अलिअलि देखिँदो रहेछ गाइस।
गाडी आउँदैछ बेटा,
पारी गाडीहरू पनि देखिरहनुहोस्। मेरो टाढादेखि धरान जाने गाडी निशाने डाँडा जस्तो लागेको थियो। धरान हेरिहाल्नुहोस्। बाटो यहाँसम्म मात्रै आएर टुङ्गिँदो रहेछ।
पैदल बाटो त छ
अब यता बाटो जाने जस्तो देखिँदैछ साथीहरू।
हो,
के यसो निकाल्ने हो कि यतादेखि लाँदा होला।
यसो लान्छ।
ल यो धरान साङ्गुरी गढी फुटपाथ पनि अन्तिम उसम्म आइपुग्यो। अब यहाँनिर बढ्दो रहेछ। ल साथीहरू, यो पानी चाहिँ यहाँ खोलिदिइरहेको रहेछ। यति पानी पनि यहाँ बुच्चाइन राखिदिएदेखि यो धेरै राहत हुन्थ्यो अरू ठाउँ जाँदा।
यो सकेट बनाउनु पर्थ्यो क्या, सकेट बनाएको भए हुन्थ्यो नि। हुँदैन यसले, हुँदैन यसले, हुँदैन।
फ्याँकी पठायो होला। ठुलो पानी यहाँ जाँदैछ, हेरिहाल्नुहोस्।
काठको सकेट छैन।
आधा इन्ची पाइपमा टन्नै यत्रो पानी यतिखेर यहाँनिर वेस्टेज हुनु भन्ने त यसको चाहिँ बुच्चाउने ट्याक्कै यसरी बुच्चाउने चाहिँ भएदेखि कति राम्रो हुन्थ्यो। हेरिहाल्नुहोस् है, काम गर्नको लागि होला कतातिर बन्द गरिदिएछ। ट्याक्क यो पानी चाहिँ हजुर यो साङ्गुरी गढी फुट पातको चाहिँ अन्तिम भएको बल्ल थुप्पा ठाउँमा है, यो हाइटेसनको पोल छेउमा।
कला हेर्नुहोस् है ल।
ल यहाँनिर भव्यका साथ
यो दाउरा कम्ती राम्रो हुँदैन, दिँदैन कस्तो
ल बालुवा ओसार पोसार कार्यक्रम भइरहेछ। हाम्रो भाइहरू काजीहरू मेहनत तकडा छ कालोमा। यसरी हामी ढाकर बोक्थ्यौँ पहिला, नुन टन्नै। ल हेरिहाल्नु, सबभन्दा
तपाईँ त नुन बोक्नु भएन ल,
गुड कर्नर चाहिँ यो, त्यस्तो किन बोकेन हौ। यो चाहिँ गुड कर्नर है, धरानको भिजुअल पनि देखिन्छ, सट्टसँग लिएर छ। यो चाहिँ यो टावरको मुनि, यहाँ हावा पनि शीतल आउँछ। यहाँ चाहिँ ठाँटी बनाइदिनु भए एकदम दामी हुन्थ्यो चट्टसँगले। ल साथीहरू, अब आइपुग्यो,
फर्किँदैछु नि त।
फर्किँदै आइपुग्यो मकालु क्षेत्रतिर। यता पानीको पोइन्ट छ भने यसो लगाइदिनु पर्ला। पानीको पोइन्ट यहाँ छ रहेछ, तर पाइप लाउने चाहिँ पाइप देखिएन, त्यतिर राखेको दिएको भए त यसो पानी लगाइदिँदा हुन्थ्यो। कि कतै लुगाएको त छैन। पानी पोइन्ट रहेछ, पोइन्टमा पानी चाहिँ पक्कै पनि हुनुपर्छ। हेर्नुहोस्, पानी छ, पानी छ, पाइप छैन। के अरे यहाँ वैद्यले चाहिँ प्रेसरको दबाई खोजिँदैछ। हाम्रो वैद्य हेरिहाल्नु। यो पानीको चाहिँ यसलाई त के भन्छ, फिल्टर
च्याम्बर राखेको
च्याम्बर। यो धन्यवाद ट्याङ्कीको च्याम्बर रहेछ। हेरिहालौँ है, यहाँको आवाज त ठुलो आइरहेछ है, हेरिहाल्नुहोस्,
पानी खानु मिल्छ नि
हेरिहाल्नुहोस्। यतादेखि सानो ल्याएको छ, उतादेखि पनि हेरिहाल्नुहोस्। यो चाहिँ यत्रो आइरहेछ, हेरिहाल्नुहोस्।
पानी पानी है, ठुलो रहेछ त हौ, ठुलो
यो पानी चाहिँ पहिला हाम्रो मेरो साम्पाङ आउनुभन्दा पहिला चाहिँ खेरो गएको पानी
हो नि। यो सबै पानीलाई सुस गरेर राखेको।
भोक भोक पनि लागे जस्तो हो। अब तल झरेर वेलग्राउन्ड टचमा गएर खाजा खाइन्छ चट्टसँगले। उसले गर्दा आउँदैछ कि। ल सेलरोटी चोरेको छैन रहेछ गुडहरू। बाली सुगा बालु लाटको सेरो
यता फेरि थिच्नु पर्छ? पर्दैन।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त श्रम सस्कृति पार्क?
राम्रो लाग्यो, राम्रो लाग्यो।
कहाँदेखि आउनुभएको हजुर?
म धरान सेवाको आएको हजुर। कत्रो भयो नि।
पारी धरान
आऊ त अर्को पालि मात्रै भ्याइँदैन अहिले। थुप्रो छ घुम्ने ठाउँ।
मसिनो हेर्ने कि अवलोकन गर्दै गर्दै सानो छोट
ऊ त दिदी बहिनी बनाएको त्यही छ तपाईँको नाम लेखेको।
नाम पनि त ठेगाना अर्को बनाइदिएर
यो पेन्टिङ गर्नु नदिएको अरे नि
यो
दत्त मामाले भने।
उहाँहरूले। यो चाहिँ यहाँसम्म हो त, यतादेखि चाहिँ यो चाहिँ दिदी बहिनी है, कति सानो मजाले बनाएको त्यो हातमा के घुमाउँदै आउँदैछ।
ऊ होला क्या हो जादुगर
हेर्नुहोस् है मित्रहरू, हातमा घुमाएर आउँदैछ। हातमा फोटो हो, फोटोग्राफर।
हो र?
फोटो
ए अँ
यो त छोट। अब चाहिँ चिसो खानु पाइँदैछ है।
चिसो। आहा यहाँ त है बाटो पुरै मजाले बनाएछ है।
यो म्याक्स टोलीले भाइहरूले बनाएको। च्याट्ट के खाने हो?
के भन्नु तपाईँ के खाने?
यहाँनिर ऊ तल जानुपर्छ कि खानु। हजुर, ऊ तलतिर जानु पर्ला है।
हामी सानो बसेको
हजुर, खालीमा, यो खालीमा बस्ने हो नि?
ल दाजु यहाँ विशेष खिच्नु होला है। कति राम्रो मेरो कस्टमर आउनुभएको छ, उहाँहरू कति राम्रो।
खिच्नु हुँदैन होला हौ, कस्टमर रिसाउँछ नि त।
हजुर ल बस्नुहोस् है, बस्नु।
जस्तो पाइन्छ खिच्नु।
होइन त्यस्तो माइन्ड छैन।
खाली ठाउँमा बस, होइन खाली ठाउँमा बस्ने हो नि।
हामीले त खिचिदिनु भयो भने यस्तो आइफोनले कति मनपर्छ, आहा कति राम्रो लाग्छ। कालो अनुहार पनि सेतो देख्छ दाजु, कति राम्रो लाग्छ।
हो र,
होइन, यहाँ त कालै देख्दैछ है तपाईँको अनुहार।
हो एन्ड्रोइडले खिचेको र त्यो आइफोनले खिचेको त च्वाक्को देख्छ त।
हो र।
ए के होइन दाजु, आइफोन भनेको आइफोन हो नि। कहाँ हाम्रो गइगएको एन्ड्रोइड, कहाँ यो आइफोन।
ल आइफोनको पनि भाउ बढाइदिनु भयो।
हजुर होइन, आमै आइफोनलाई कसले छुनु सक्ने होइन, केपी ओली पो त।
खतरा
केपी ओली पो त। आमै उसको लागि यहाँ कत्रो गोली हारहानु भइरहेछ होइन नानी, गोली थापिरहेछ हामी केपी ओलीको लागि।
हो नि।
जय केपी ओली भन्नु कि जय हाम्रो सरकार भन्नु, राजावादी सबैभन्दा के त जनतावादी जित होइन।
राधा।
तिनवटा हालिदेऊ न।
यो हो तपाईँको दोकान?
हजुर हजुर नानी, होइन खानुहोस् न, यहाँ अगाडि नानी हुनुहुन्छ।
होइन हुन्छ।
ठिकै छ, अब बसिहाल्यो होइन।
के सेवा गरौँ त दाजु?
यसो चिसो चिसो खाउँ न,
चिसो हुन्छ, के लिनुहुन्छ?
के खाने? कोक
तपाईँ के खाने? एउटा मैले सानो त्यो के खाउँ स्प्राइट पनि सानो खालको
सानो
सानो भन्दा पनि देऊ न 500 ml को, त्यति त खानु भइहाल्छ नि।
सिसामा छ हो।
सिसा त यहाँ एलाउड छैन नानी, केही
हो त्यो
हो र।
500 ml को त भइहाल्छ नि।
50 रुपियाँ खालको हुन्छ नि सानो। म धेरै खाने कि मजाले गुलियो बढी हुन्छ क्या मलाई। सानो दिनु, सानो दिनु, त्यो तिर्खा लागेर खानु।
बरा जो पनि है।
तपाईँ पनि भन्नु के खानु?
दाजु त बियर खानुहुन्छ होला नि है?
बियर त खाने नि त म त।
दाजु त आइफोन बोकेको मान्छेलाई सुहाउँदैन है त, स्प्राइट खुवाएको त। फोन त राम्रो आइफोन छैन, सुहाउँदैन है।
हो,
मलाई सानो खालको दिनु न कोक यत्रो ल, त्यो 50को दिनु न त्यो सानो।
सानो सानो त छैन त, तातो छ।
कति छ?
हुन्छ
बरु चिसो पानी दिनु, त्यो म कोक खाइदिँदैन क्या।
सुगर अरे क्या, सुगर बर
खाँदैन, गुलियो हुन्छ क्या बढी खाँदैन क्या।
के भएको हौ अहिलेको जमाना
म त के खानु त नि?
तर जे खाए पनि भयो।
त।
खाजा के खाने? खाजा
के खाउँ हौ? चाउमिन खानु पर्ला हौ।
मोमो। त्यही चाउमिन खाउँ न, मोमो पनि हाफ खान्छु।
ए बस्नुहोस् न हौ, ए कति राम्रो टेबल खाली हुन्छ, बस्नुहोस् न।
चाउमिन टेस्ट गर्नु न, चाउमिन खाएको छैन।
ए बस्नु नानी, बस्नुहोस् न, बस्नुहोस् न, कोसँग जिस्किने हजुर गएपछि
बसेको बसेको चिसो छ? हजुर। म कोक खाँदिनँ ल म।
चाउमिन दिनुहोस् न है।
बस्नुहोस् न,
लाई केमा ल्याउनु?
के केमा छ?
त्यति सघाउनुहोस् न,
के केमा पाउँछ बहिनी?
सुकुटीमा, पर्कमा,
पर्कमा खाउँ न। पर्कमा।
म त हाफ मात्रै।
त्यही हो।
अब एक प्लेट।
होइन त्यही खानु न, हापापै एउटै हो, खानुहोस् न।
दुई हाफ भन्दा पनि।
चिया त खान सक्छ क्या?
हजुर।
सुक्खा बनाइदिनु।
ल त्यतातिर पनि यो